न्यून आय स्रोत भएका र मध्यवर्गीय उहाँहरूलाई कसरी टार्गेट गर्ने र हायर स्ट्यान्डर्डको त छँदैछ भने त्यसलाई चाहिँ हामीले मध्यनजर राख्दै जम्मा मोटामोटी 2100बाट सुरु भएर 5000सम्मको फी 10 कक्षा पुग्दा त्यो महँगो होइन भन्ने हामीलाई लाग्छ क्या।
ओके,
अहिले सामुदायिक भनेका विद्यालयहरूले पनि अङ्ग्रेजी माध्यम भनेर शुल्क लिने गर्छन् क्या। त्यस परिप्रेक्ष्यमा हामीले शुल्क एकदम न्यून लिएको छौँ।
नमस्कार। कार्यक्रम शैक्षिक मञ्चको यो विशेष एपिसोडमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। आज हामी विद्यार्थी भर्नाको सम्मुखमा रहेका छौँ र नयाँ शैक्षिक सत्रको सम्मुखमा यसरी रहिरहँदाखेरि आज निजी विद्यालयतिर ठुलो आकर्षण अभिभावकहरूको रहेको छ। सामुदायिक विद्यालयतिर घट्दो आकर्षण, निजी विद्यालयतिर बढ्दो आकर्षण र हाम्रो शिक्षामा लगानी अनुसारको प्रतिफल पाइएन भन्ने आम अभिभावकहरूको ठुलो गुनासो रहेको छ। यस्तो अवस्थामा आजको हाम्रो शिक्षाको वास्तविकता के हो? शिक्षामा आज हामी कहाँनिर छौँ? के हाम्रो शिक्षाले साँच्चैकै सिप दिन नसकेको हो त? र हाम्रो समग्र शिक्षा क्षेत्रबारे हामीले फर्केर विवेचना कहिले गर्ने? यिनी प्रश्नहरूको जवाफ खोज्ने जमर्को यति बेला म गरिरहेको छु। त्यसका लागि यति बेला टिभी टुडे टेलिभिजनको स्टुडियोमा श्रीयन्त्र एजुकेसन फाउन्डेसनका फाउन्डर प्रिन्सिपल अरुण पौडेल सर हामीसँग हुनुहुन्छ। आउनुहोस्, अब क्रममा अरुण सरलाई स्वागत गरौँ। सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, नमो नमः।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
के हुँदैछ सर श्रीयन्त्र एजुकेसन फाउन्डेसनमा यतिखेर गतिविधि के हुँदैछ, त्यहाँबाट सुरु गरौँ।
हस्, श्रीयन्त्र एजुकेसन फाउन्डेसनमा अब हामीले अहिले शैक्षिक सत्र 2082 को लागि तयारी गरिरहेका छौँ। भर्खरै हाम्रो अन्तिम परीक्षा, वार्षिक परीक्षा सिद्धिएर कपीहरू चेक भएर भोलि 30 गते रिजल्ट छ, नतिजा प्रकाशन भएको छ। कक्षा 8 को पनि नगरपालिका स्तरीय परीक्षाको रिजल्ट आइसकेको छ। कक्षा 5 पनि यसपालि चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाले सेन्टरमै गरेर लिने भनेर वहीँबाट क्वेसन ल्याएर परीक्षा सिद्धिएको छ र सबैको रिजल्टहरू आइरहेछ भने अब कक्षा 10 को चाहिँ रिजल्ट आउन बाँकी भयो नि त एसई। अरू चाहिँ हामीले पर्सि 2081 चैत्र 31 गते यो वर्षको अन्तिम दिन, यो महिनाको अन्तिम दिन हामीले विशेष कार्यक्रम राखेका छौँ। 2082 को नव वर्षको शुभकामना आदान प्रदान अनि फुड फेस्टिभल, विद्यार्थी भाइ बहिनीहरूले तयार पारेका शैक्षिक सामग्रीहरू प्लस त्यहाँ विज्ञान प्रदर्शनी अनि निःशुल्क स्वास्थ्य शिविर, सांस्कृतिक कार्यक्रम प्लस हाम्रा राष्ट्रिय कलाकारहरूद्वारा पनि प्रस्तुति भनेर त्यसरी हामीले राखेका छौँ।
अब श्रीयन्त्र एजुकेसन फाउन्डेसनको सन्दर्भमा तपाईँ र म कुरा गरिरहँदाखेरि श्रीयन्त्रका लागि यो गत वर्षको शैक्षिक सत्र, अब जुन हामी अन्त्यमा छौँ यतिखेर, यो शैक्षिक सत्र कस्तो रहेछ?
हजुर हजुर। श्रीयन्त्र एजुकेसन फाउन्डेसन स्कुलको 2081 शैक्षिक सत्र अत्यन्त लाभदायक भनौँ न रूपमा रह्यो। किन भन्दाखेरि हामीले 10 वर्ष अब हुँदैछ, 9 वर्ष पुरा भयो हामीले त्यहाँ सुरुवात गरेको मूलपानीमा, कागेश्वरी मनोहरा 6 मूलपानीमा 2072 सालबाट सुरु भएको यो भूकम्पपछि। अनि हाम्रो चाहिँ टहरामै हामीले पढाउने गर्थ्यौँ, किन भन्दा त्यतिखेर आवश्यकतै त्यही थियो, भूकम्पदेखि डराउँथे मान्छेहरू, अनि एक तले भवन थियो भने यसपालि हामीले 3 तले भवन बनाउन सफल भयौँ यही शैक्षिक सत्रको अन्त्यसम्ममा। त्यसपछि शैक्षिक सामग्रीहरू सम्पूर्ण यथेष्ट रूपमा उपलब्ध गराउन सक्यौँ। अब हाम्रा शिक्षक शिक्षिकाहरू पनि बिचमा छोडेर जानु परेन भएपछि सम्पूर्ण रूपले अब त्यो सफल मान्नु पर्यो।
अब त्यसो भन्दै गर्दाखेरि श्रीयन्त्रले त्यसो भए भौतिक पूर्वाधार पनि थपेको छ, विद्यार्थीहरूले थप सेवा सुविधा पाउने भए।
हजुर
ओके, अब श्रीयन्त्र एजुकेसन फाउन्डेसनको तपाईँले र मैले आज यो भर्ना अभियानकै बिचमा कुरा गरिरहँदाखेरि चाहिँ धेरै दर्शकहरूलाई, विद्यार्थी अभिभावकहरूलाई श्रीयन्त्र त भन्यो, के होला श्रीयन्त्र, कहाँ होला भन्ने एउटा जिज्ञासा हुनसक्छ।
हजुर, हो हो।
तपाईँले ती दर्शक महानुभावहरूलाई श्रीयन्त्र स्कुल चिनाउँदै गर्दा कसरी चिनाउनुहुन्छ?
हामीले चाहिँ श्रीयन्त्र एजुकेसन फाउन्डेसन अघि नै मैले भने कागेश्वरी मनोहरा 6 मूलपानीमा रहेको छ। यो चाहिँ अब शान्त वातावरणमा छ, त्यहाँ धेरै अहिले कोलाहल क्राउडेड भइसकेका छैन, न्युली अर्बन एरिया हो। र हामीले आफ्नै स्कुलको 3 रोपनी लगभग जग्गा पनि स्कुलकै नाममा छ, स्कुलकै नाममा भवन पनि भयो भनेपछि अब हामी एक हिसाबले इस्टाब्लिस्ड भयौँ नि त। अब चाहिँ अर्काको भवनमा भाडामा बस्यो भने सर्न पर्ने हुन्छ, अब त्यो सर्न परेन। अनि हाम्रो ग्राउन्ड पनि छ, अब लिजमा गरेर र आफ्नो गरेर 5 5.5 रोपनी छ। त्यो चाहिँ अब भौतिक संरचना भयो भने हामीले गत 7 वर्षदेखि स्मार्ट टेलिभिजनबाट पनि अडियो भिजुअलका क्लासरुमहरू दिइरहेछौँ। अब त स्मार्ट बोर्डको पनि कुरा आयो होइन। तर हामीले योभन्दा पहिला 7 वर्ष पहिलादेखि त्यो दिइरहेको छौँ भने हामीले संस्कारयुक्त आधुनिक र वैज्ञानिक शिक्षामा जोड दिएका छौँ। त्यसको लागि त्यो भनेर कुराले मात्रै होइन, व्यवहारमा के छ त भन्दाखेरि व्यवहारमा चाहिँ हाम्रो नैतिक शिक्षा होइन, त्यसको लागि संस्कृत अनिवार्य 1 देखि 7 सम्म, अनि ड्रामाको क्लास छुट्टै त्यो थिएटरको लागि त्यहाँ चाहिँ कलाकारहरू उत्पादन हुन सकुन्, केही प्लेटफर्म होस् भन्नको लागि, अनि खेलकुदको लागि कराते, सितुरियो कराते, त्यसबाट पनि धेरै राम्रो गरेका छन् विद्यार्थीहरू, धेरै ब्ल्याक बेल्टहरू अहिले दर्जनौँ निक्लिसके त्यहाँबाट। अर्को चाहिँ हामीले अब योग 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 मुखले भनेर हुँदैन, त्यसलाई उतार्नको लागि प्रत्येक दिन हामीले कसरी विद्यार्थीहरूलाई योग अभ्यास गराउने भनेर प्रत्येक सोमबार चाहिँ हामीले योगको क्लास एक एक पिरियड प्रत्येक विद्यार्थीले गर्नुहुन्छ, मेडिटेसन, ध्यान, योग। त्यसमा पनि विभिन्न कम्पिटिसनहरूमा लाँदाखेरि फर्स्ट सेकेन्ड थर्ड भएरै आइरहनु भएको छ। अब नृत्यको लागि हाम्रो अभि लामा भन्ने हुनुहुन्छ कोरियोग्राफर, उहाँ मार्फत धेरै विद्यार्थीहरूले धेरै ठाउँमा जितेर आएका छन् र त्यो मात्रै नभई एउटा चाहिँ अलिकति रमाइलोपना नाचगानको सहितमा शिक्षालाई, शिक्षा चाहिँ बोझ होइन मोजको रूपमा लानु पर्यो भनेर।
अरुण सर तपाईँले यो जे भन्दै हुनुहुन्छ नि, डान्स छ, कराते छ, योगा छ, के के छ, यो सबै चिजहरू चाहिँ आज प्रत्येक निजी विद्यालयमा छ कि सर?
हजुर सबै, हजुर
यो नौलो कुरा भएन।
हजुर
मैले तपाईँलाई सोधेको चाहिँ के हो भने तपाईँकै वरिपरि पनि आज थुप्रै निजी विद्यालयहरू छन्। मैले अघि पृष्ठभूमिमा पनि भने आज सामुदायिक विद्यालयतिर भन्दा निजी विद्यालयमा थोरै लगानी गर्दा अलिकति बढी बोझ मैले बोक्दै गर्दा मेरा छोराछोरीको भविष्य सुनिश्चित हुन्छ कि भन्ने अभिभावकहरूको एउटा कन्फिडेन्स बढ्दै गरेको अवस्थामा चाहिँ यो सबै निजी विद्यालयमा हुने क्यारेक्टर भन्दा बाहेक चाहिँ श्रीयन्त्र एजुकेसन फाउन्डेसनमा मैले बच्चा पढाउनु पर्ने कारण के छ त्यो सोधेको।
छन्, हजुर हजुर।
त्यो डान्स क्लास, कराते क्लास त्यो सबैतिर छ सर अहिले।
त्यो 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 अब थप चाहिँ हाम्रो अरू के छ भन्नुहुन्छ भने अब हामी चाहिँ सबै के गर्यौँ भन्दाखेरि सबभन्दा आधुनिक शिक्षा भनौँ अङ्ग्रेजी भाषालाई बढी जोड दिने, अनि त्यसपछि नेपाली बोल्यो भनेदेखि फाइन गर्ने टाइपको चलिरहेको थियो नि त। अब त्यस्तो होइन, अब चाहिँ हाम्रो मातृभाषा पनि सँगसँगै लिएर जानुपर्छ। त्यसभन्दा अझ दैविक रूपमा जुन देव भाषा भनेर भन्छ संस्कृत भाषालाई पनि हामीले जोड दिनुपर्छ। अनि त्यस संस्कृतको आर्टिकुलेसन गर्दा, संस्कृतको उच्चारण गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रा अवयवहरू क्या, त्यो चाहिँ थेरापी हुँदो रहेछ, त्यो स्वर थेरापी। त्यो संस्कृतलाई हामीले अलिक बढी जोड दिएका छौँ। किन दिएको त्यो भन्दाखेरि त्यसबाट चाहिँ नैतिकता, नीतिवान के गर्नुपर्छ भन्ने भाव जगाउन र देशप्रेम, अलिकति देशमा +2 पढेपछि उडिहाल्ने संस्कारलाई रोक्नलाई चाहिँ हामीले त्यसलाई बढी जोड दिएका छौँ।
त्यो प्रसङ्गमा म फेरि आउँछु।
संस्कारलाई चाहिँ अलिक संस्कारशाला पनि सुरु गर्ने भनेर हाम्रो मेयर साहबले होइन यसपालिबाट सुरु गर्ने भनेर उहाँले नि ल्याउनु भएको छ।
त्यसो भए मैले यसलाई यसरी बुझेँ अरुण सर, श्रीयन्त्र एजुकेसन फाउन्डेसनमा पढाउँदै गर्दा संस्कार, संस्कृति र मौलिकता सहितको शिक्षा पाइन्छ, त्यही हो?
हजुर, त्यो चाहिँ दिने हामीले जोड गरिरहेछौँ।
ओके। अब निजी विद्यालयहरूको भर्ना अभियानको कुरा गर्दै गर्दाखेरि चाहिँ सुविधा त छँदैछ त्यो स्कुलमा, तर बच्चा पढाउन नसक्ने गरी महँगो भयो भन्ने गुनासो आम अभिभावकहरूको सुनिन्छ।
हजुर
श्रीयन्त्र एजुकेसन फाउन्डेसनको शुल्क र त्यसले दिने छात्रवृत्तिको अलिकति कुरा गरौँ न।
हजुर, हाम्रो चाहिँ एकदमै न्यून क्या, हामीले टार्गेट ग्रुप भन्छ नि, यहाँ यो नेपालमा कुरा गर्दै गर्दाखेरि अहिले पनि दुई छाक खाना नपाएर गिट्ठा भ्याकुर प्लस विभिन्न च्याउहरू खाएर होइन मर्ने मान्छेहरू पनि छन् नि। भनेपछि अहिले विद्यालय सुकिला मुकिला चट्ट भएर ल्यापटपमा जाने पनि छन् विद्यार्थीहरू भने कोही चाहिँ पढ्नै नपाउने, 9 महिनासम्म पाठ्य पुस्तक नपुग्ने पनि छ नि त नेपाल। त्यस्तो अवस्थामा हामीले न्यून आय स्रोत भएका र मध्यमवर्गीय उहाँहरूलाई कसरी टार्गेट गर्ने र हायर स्ट्यान्डर्डको त छँदैछ भने त्यसलाई चाहिँ हामीले मध्यनजर राख्दै जम्मा मोटामोटी 2100बाट सुरु भएर 5000सम्मको फी 10 कक्षा पुग्दा त्यो महँगो होइन भन्ने हामीलाई लाग्छ क्या।
ओके।
अहिले सामुदायिक भनेका विद्यालयहरूले पनि अङ्ग्रेजी माध्यम भनेर शुल्क लिने गर्छन् क्या। त्यस परिप्रेक्ष्यमा हामीले शुल्क एकदम न्यून लिएको छौँ। अब सबै गार्जेनहरूले, अभिभावकहरूले पढाउनलाई घरमा सक्नुहुन्न भनेपछि हामी के गर्ने, हामीलाई कसरी सम्भव छ भनेपछि हजुरहरूको लागि भनेर हामीले छुट्टै व्यवस्था मिलाउँछौँ भनेर 1 घन्टा त्यो छुट्टै पढाउन पनि हामीले बेलुका 4 देखि 5 होइन 1 घन्टा चाहिँ टिचरहरूले उहाँहरूलाई पढाइदिने त्यो समेत व्यवस्था गरेका छौँ। त्यसको लागि एक्स्ट्रा जम्मा 500 रुपियाँ शिक्षकलाई दिनको लागि त्यसरी गरेपछि उहाँहरूले त्यस्तो महँगो चाहिँ मान्नु भएको छैन अहिले
त्यो भनेको चाहिँ आज त्यसो हो भने श्रीयन्त्र एजुकेसन फाउन्डेसनमा मेरो बच्चा पढाउँछु भनेर आएको अभिभावक चाहिँ शुल्क तिर्न सकिनँ भनेर फर्किनु पर्ने अवस्था छैन।
भनेर फर्किनु पर्दैन। र सुविधा कम भयो, अर्थात् हामीले चाहिँ अहिले भनेको अत्याधुनिक सुविधा सम्पन्न हुन्छ नि त मान्छेलाई आकाङ्क्षा, त्यस्तो खालको विद्यालयमा जान सकिनँ भनेर खुम्चेर बस्नुपर्ने स्थिति पनि छैन क्या।
अब यो तपाईँको कुरा बाझ्यो क्या अरुण सर, जस्तो सुविधा सबै सुविधा दिएको छु अनि पढाउन सुरु गर्छु म 2000बाट, कसरी चल्छ त सर?
हो, अनि न्यून
तपाईँले त्यहाँ लगानी गर्नुभयो होला, निजी क्षेत्रले लगानी गरिसकेपछि लगानीसँगै मुनाफा भन्ने चिज अभियसली जोडिन्छ, त्यो स्वाभाविक पनि हो, तपाईँलाई चाहियो पनि, कसरी चल्छ त त्यसो भए तपाईँको स्कुल आज?
अब कसरी चल्छ भन्दाखेरि चाहिँ 10 वर्ष त चल्यो नि होइन त। अब 10 वर्ष भयो, अब 10 वर्ष हुँदैछ। सुरुमा 2073 सालमा सुरु गर्दै गर्दा एउटा सङ्कल्प गरेको थिएँ क्या मैले। त्यहाँ चाहिँ हाम्रो अब भूमि पूजन पनि भएको थियो, श्रीमद् भागवत महापुराण लगाइएको थियो। त्यतिखेर 10 वर्षभित्रमा 1000 जना विद्यार्थीलाई शिक्षा दिने, +2सम्म स्कुल चलाउने मिनिमम कस्टमा, र यहाँ चाहिँ आफ्नै सुविधायुक्त भवन 3 रोपनीसम्म जग्गा हामीले गर्ने छौँ भन्दा त्यो यो अचम्मको एउटा कल्पना गरे जस्तो होइन।
ओके, त्यो पनि मिनिमल कस्टमा।
यसले त उता धेरै पैसा लिन्छ, यो वर्ष मात्रै कम गरे हो, यत्रो भनिसक्यो भनेर पनि त्यहाँ कुरा त चल्छ नि त गाउँ टोल समाज होइन चोक चोकमा। तर हामीले त्यसो गरेनौँ, हामीले जे भनेको थियौँ त्यसलाई गर्दै गयौँ गर्दै गयौँ। जाँदाखेरि अहिले यसपालि जम्मा 21 पोहोर 2000 थियो भने अब 2100 होला नि त। 2100 2200मा तपाईँको जसरी वरतिर परतिर अब डे स्कलर हुनेहरू अनि मन्टेसोरीमा 8000 कम्तीमा, नभए 10,000 लिन्छन् भने त्यही पढाइ चाहिँ त्यही पाठ्यक्रम राखेको छ, तर हामी कतिमा पढाउँछौँ 2000मा। अब कसरी सम्भव छ भन्नुभयो नि हजुरले, सम्भव गरेर हामीले देखाएको छौँ। अब त्यसो भए त तपाईँले पक्कै पनि हजुर
अरुण सर, यहीँनिर नि मलाई एउटा शङ्काको सुविधा दिनुहोस् है। अब निजी विद्यालयहरूमाथि आज बारम्बार उठाइएको अर्को प्रश्न के हो भने शुल्क फी स्ट्रक्चर तपाईँले अभिभावकलाई त्यहाँ भिजिट गर्न आउँदै गर्दा दिने एउटा हुन्छ र तपाईँले पाठ्यपुस्तकका नाममा, लाइब्रेरीका नाममा भन्नुहोस् अथवा चाहिँ यातायातका नाममा भन्नुहोस्, पोसाकका नाममा भन्नुहोस्, तपाईँहरूका अनेक खालका जन्जालहरू सञ्जालहरू छन्, ती मार्फत चाहिँ तपाईँहरूले पैसा उठाउनुहुन्छ भन्ने एउटा निजी विद्यालयमाथि आम उठेको प्रश्न छ।
हजुर हो,
कतै तपाईँले पनि थोरै फीमा यसरी 10 वर्ष मैले स्कुल चलाएँ भन्दै गर्दा तपाईँहरू पनि यतातिर बढी केन्द्रित हो कि?
त्यो चाहिँ अब हजुरले अब मलाई मात्रै सोद्धाखेरि चाहिँ के हो के हो सत्य भन्नुभयो भन्न पनि सक्नुहुन्छ, तर आम त्यहाँ पढाउने हुनुहुन्छ नि त, अहिले 700 विद्यार्थीको त त्यहाँ गार्जेनहरू हुनुहुन्छ, अभिभावकलाई पनि हजुरले सोध्नु सक्नु पनि हुन्छ। सोध्नुभयो भने हामीले छुट्टै कुनै पनि लिँदैनौँ कि। हामीले अहिले मैले भनेँ नि तपाईँलाई, योगको भने होइन, नृत्य भने, अनि त्यहाँबाट म्युजिकको भने, यता ड्रामाको भने, कुनैको पनि एक्स्ट्रा चार्ज छैन।
ओके,
अब एउटा करातेको मर्निङमा छुट्टै पढ्ने गर्ने हो भने उहाँको छुट्टै छ 200-300 रुपियाँ, होइन भने अरू त्यही 2000 2100 2200 भित्रै सबै इन्क्लुडेड हुन्छ।
सबै कुरा। ओके,
त्यसमा अडियो भिडियो भिजुअल समेत पनि इन्क्लुडेड हुन्छ। र 10 कक्षा पुग्दा जम्मा अहिले हाम्रो 5500 त्यति हो फी
त्यसो गर्दा पनि 10 वर्षदेखि श्रीयन्त्र त मजाले चलेकै छ।
चलेको छ। र ए र ए प्लस भन्ने एउटा भनाइ छ, भन्छ नि 3.25 भन्दा माथि 3.94 जिपिएसम्म ल्याएका छन्। 8 क्लासमा पनि माथि कान्ति भैरवमा हाम्रो सेन्टर हुन्छ। यसै पालि पनि हाम्रो चाहिँ 6 जनाले ए प्लस, अरूले ए ल्याएका छन्।
त्यो भनेपछि नि अरुण सर, तपाईँ र म अहिले यो संवाद गर्दै गर्दा मैले के बुझेँ भने त्यसो हो भने आज निजी विद्यालयहरू यो तरिकाबाट पनि चल्न सक्दो रहेछन् नि त।
हजुर
निजी विद्यालय भन्ने बित्तिकै पक्नुहोस् है, निजी विद्यालय भन्ने बित्तिकै अभिभावकको ढाड सेक्नुपर्छ, उनीहरूले पढाउन नसक्ने गरी शुल्क भन्नुपर्छ।
हो त, हजुर।
अब अहिले त नेपाली समाजको मनोविज्ञान पनि कस्तो भइसकेको छ भने अलि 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 कम शुल्क लिने विद्यालय चाहिँ त्यो गतिलो छैन भन्ने एउटा आम मनोविज्ञान छ। त्यसलाई चिर्न त सकिँदो रहेछ नि त होइन? निजी विद्यालय यो तरिकाले पनि चल्दो रहेछ नि त।
हजुरको भनाइलाई मैले एउटा कति के भन्न चाहिँ सक्छु भने कतिपयलाई चाहिँ के हुन्छ अरे भने त्यही नजिकको पढाउनु त बडा राम्रो मन थियो सर, तपाईँको सबै कुरा ठिक छ, राम्रो लागेको छ, तर फी कम भयो हुनाले हाम्रो स्ट्यान्डर्ड अलिक खस्किने हुनाले हामी चाहिँ बाहिर लान्छौँ भन्ने दुई चारजना उहाँहरूले चाहिँ किन अरे भन्दा उहाँहरूको कमाइ उहाँहरूको सबै थोक हुँदाखेरि त्यति थोरै फी तिरेपछि त हाम्रो कहाँ स्ट्यान्डर्डै हुँदैन नि भन्ने दुई चारजना, धेरै होइन फेरि भने दुई चारजनाको फेरि यही पनि हामीलाई बढी भयो स्कलरसिप दिन्न भन्ने पनि छ।
त्यो आज अभिभावकहरूको त्यो मनोविज्ञान छ
हामीले अहिले मैले भने 2073 सालमा जुन श्रीमद् भागवत महापुराण लगाएको थियौँ त्यहाँ भूमि पूजनको लागि हाम्रो एउटा यज्ञ यज्ञादि गरेका थियौँ, त्यतिखेर अलिकति हामीले अमाउन्ट 10-12 लाख जम्मा पारेका थियौँ। त्यसबाट पनि हामीले केही दुई चारजनाहरूलाई होइन अब त्यो सक्नुहुन्न उहाँहरूलाई हामीले स्कलरसिप दिन्छौँ र धेरै न्यून आयस्रोत भएको र उहाँहरूको केही ल्याउन सक्नुहुन्छ त्यस्तो अप्ठ्यारै स्थिति छ घरको भनेर प्रमाणित गरेर आउनेहरूलाई हामीले दिएका छौँ क्या त्यो स्कलरसिप पनि।
जो त्यही पनि अफोर्ड गर्न सक्नुहुन्न। अरुण सर, अब लामो समय बिताउनु भयो तपाईँले शिक्षा क्षेत्रमा।
हजुर भयो 3 दशक।
अब 3 दशक करिब बिताइसक्दाखेरि चाहिँ नेपालको शिक्षा क्षेत्रमाथि विभिन्न खाले प्रश्नहरू उठ्ने गरेका छन्। मैले अघि पृष्ठभूमिमा पनि भने आज हामी ठुलो लगानी गरेर शिक्षा क्षेत्रमा त गरिरहेका छौँ, तर त्यो लगानीले प्रतिफल दिन सकेन।
हजुर
हाम्रो शिक्षा रोजगारमूलक हुन सकेन, व्यावसायिक हुन सकेन, त्यसलाई उद्यमी बनाउन सकेन भन्ने आम गुनासो सुनिन्छ। के भन्नुहुन्छ तपाईँ?
यसलाई चाहिँ अलिकति मैले टाइम लिन खोजेँ, एक मिनट। जस्तो 1835मा है इन्डियामा चाहिँ त्यो के थियो त, ब्रिटिसले राज गरेको थियो। अनि त्यो लर्ड मेकाले, टिभी लर्ड मेकाले आए, आएर उनले के भने यसो घुमे, उनीहरू चाहिँ त्यहाँ शिक्षाविद आए। अनि I have travel all the length and breadth of India, I have found no any beggars, no person is there unhappy, all people are happy. How caliber, how beautiful country she is. We never can conquer her until and unless we break down her education system, culture and language.
यसलाई अलिकति अलिकति बुझ्ने गरी भनिदिउँ, हामीले शिक्षा, त्यहाँको संस्कृति र भाषालाई ध्वस्त नबनाएसम्म भारतलाई कब्जा गर्न सकिँदैन।
भनेर उहाँले के भन्नुभयो भने सम्म हामीले राज गर्न सक्दैनौँ। र जब हामीले चाहिँ स्प्रिङ र फल भनेर ल्याङ्ग्वेज इन्स्टिट्युटहरू मार्फत त्यहाँका पण्डितहरूलाई उहाँ लगिन्छ ब्रिटेनमा, हामीले खुला गर्छौँ। त्यसपछि स्वतः रूपमा उहाँहरूले जुन धर्म संस्कार संस्कृति संस्कृत ल्याङ्ग्वेज छ उहाँहरूको त्यो मोह छ, त्यसलाई भङ्ग गरेर अङ्ग्रेजी भनेको राम्रो, अङ्ग्रेजी greater better than Hindi and Sanskrit भन्ने छन् भनेर उहाँले प्रपोज गर्नुभएको थियो क्या। त्यो चाहिँ 1835मा पार्लियामेन्टमा, ब्रिटिस पार्लियामेन्टमा अहिलेको शिक्षा विधेयक भने जस्तै पास भयो, फर्केर आउनुभयो, उहाँको लागू भयो। अनि 6 महिना 1 वर्षपछि अनि सबैलाई त्यो स्कलरसिप, अनि हाम्रो टियुमा पनि त्यही दिएको थियो पहिला प्रोफेसरहरूलाई। त्यसरी दिएपछि सबै खुरुखुरु उहाँ जान थाले। अनि त्यसपछि उहाँहरूले त्यो हाम्रो गीता जुन चाहिँ ऊहरू, अनि त्यस भएपछि उहाँ लागू भयो टोटल्ली त्यो मकालेको शिक्षा पद्धति।
त्यसको सम्बन्ध आजको हाम्रो शिक्षासँग कसरी छ?
त्यही शिक्षा पद्धतिमा आधारित रहेर नेपालमा 2028 सालमा नयाँ शिक्षा अर्थात् आधुनिक शिक्षा प्रणाली लागू भयो। त्यहाँदेखि हाम्रो गुरुकुलीय थियो एक, अब हाम्रो त्यो 100 वर्षभन्दा बढी भनौँ न 200 वर्ष चाहिँ हामी अन्धकार युगमा भयौँ। त्यो भनेको चाहिँ राणाकालमा त पढ्न पाइँदैन थियो नि, कविहरूलाई लेखकहरूलाई त हात काट्ने होइन, त्यो कलाकारहरूलाई त त्यस्तो अवस्था थियो भने एउटा मकैको खेती लेखेको रामेछापकै कृष्णलाललाई चाहिँ मारियो भने जेलमा राखेर त्यस्तो अवस्थाबाट जर्जर भएको नेपालमा 2007 सालमा चाहिँ अब गजब हुन्छ भनेको फेरि त्यसपछि त राम्रै थियो अवस्था, तर त्यसलाई सदुपयोग गर्न सकिएन। 28 सालमा आएको त्यो शिक्षा नीति पनि पूर्ण रूपमा अङ्ग्रेजीलाई बढी र वेस्टर्न भनौँ न
सर, मेरो प्रश्नको जवाफ आएन क्या। तपाईँले भन्न खोज्नु भएको चाहिँ 28 सालदेखिको शिक्षा ऐन भएकै कारणले चाहिँ आज हामी पाउनुहोस् है, आज हाम्रो शिक्षाको जे दुरावस्था भएको छ त्यो चाहिँ हाम्रो शिक्षा ऐनले हो भन्न खोज्नु भयो।
प्रणाली सम्म पनि भएको छ। विदेशमा आधारित, विदेशै जानु, विदेश जानु, जेन्टलम्यान, अब टाई सुट लाउनु भनेको जेन्टलम्यान, सामान्य हाम्रो नेपाली पोसाक लाउनु भनेको चाहिँ जेन्टलम्यान होइन टाइपको विभेदकारी शिक्षा हाम्रो शिक्षा नीतिमै हाम्रो पाठ्यक्रममै पहिल्यैदेखि अहिलेसम्म भएपछि त हामी त्योभन्दा पृथक रहेर छुट्टै पढाउन पनि असम्भव छ। त्यही भएर त्यसलाई सुधार क्रम चाहिँ छ क्या। सुधारमा जस्तो अब हामीले सोसल सामाजिक शिक्षामा अहिले नेपालीकरण गराएर त्यसमा हाम्रा वेदका कुरा, हाम्रा ऋषिमुनिहरूका कुरा होइन, हाम्रो त्यो पाणिनीका भाषाका कुरा राखेका छौँ, त्यो राखेको छ।
कतिपय निजी विद्यालयलाई आज त्यही सामाजिक विषय नेपालीमा राखेर रोही कराइ छ सर, बुझ्नु भएको छ यो कुरा?
तर हामी त्यो गौरवका साथ भन्छौँ कि हाम्रो जरकिलो महाअभियान पनि छ, त्यसको म अभियानकर्ता पनि हुँ र हामीले त्यसमा इनपुट दिएका छौँ।
ओके।
यो आफ्नो मातृभाषामा जति सहजता हुन्छ व्याख्या गर्नलाई, विद्यार्थीहरूलाई अध्ययन गर्न, अध्यापन गर्न, त्यो छुट्टै दोस्रो भाषामा हुँदैन। तपाईँको पिजीदेखि मास्टर डिग्रीसम्म पढेको मान्छेले पनि इङ्ग्लिस राम्रोसँग न, अहिले प्लस टूको हेरौँ न तपाईँ, न उसलाई राम्रोसँग इङ्ग्लिस आउँछ, न उसलाई नेपाली राम्रो आउँछ, संस्कृत त ऊ बुझ्दै बुझ्दैन। अनि त्यो अवस्थामा हुनुभन्दा त नेपाली पनि राम्रोसँग सिकाउने, अङ्ग्रेजी पनि राम्रोसँग सिकाउने, त्यस तरिकाको।
अरुण सर, तपाईँले बडो महत्त्वपूर्ण विषय उठाउनु भयो क्या कार्यक्रममा। जस्तो 28 सालदेखिको 53 वर्ष पुरानो शिक्षा ऐन भनेर आज शिक्षा ऐन चाहिँ सबैभन्दा बढी पेचिलो विषय नेपालमा बनेको छ। सङ्घीय संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलको क्रममा छ, उपसमिति बनाएर उपसमितिले काम गरिरहेको छ। त्यसो हुँदै गर्दा आज 10 दिन अगाडिदेखि चाहिँ नेपाली शिक्षकहरू, सामुदायिक विद्यालयका शिक्षकहरू आन्दोलनमा छन्, माइतीघरमा घेराउ हालेका छन्। उनीहरूको माग सम्बोधन गर्नलाई सरकारले वार्तामा पनि बोलाएको छ, तर ऐन जारी नभएसम्म वार्तामा नबस्ने भनेर शिक्षकहरूले अडान लिएका छन्।
हजुर
तपाईँ यो विषयमा जानकार हुनुहुन्छ।
हजुर,
अब तपाईँले पनि भन्नुभयो जे जे ल्याकिङ भएको छ नेपालको एजुकेसन सिस्टममा शिक्षा ऐनको अभावले गर्दा भएको हो। यो शिक्षा ऐन, यसको अभाव, शिक्षकको आन्दोलन, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो चाहिँ कस्तो हो भने नि, हाम्रो जुन नीतिगत रूपमा हुनुपर्ने कुरा हुन्छ नि, विदेश नीति भनौँ, शिक्षा नीति भनौँ होइन, त्यो चाहिँ हाम्रो अनुसन्धानमा आधारित होइन, अनि त्यसपछि नवाचार, अनुसन्धान, नवाचार, नैतिकतामा आधारित हुनुपर्ने ठाउँमा हामी चाहिँ नक्कल गर्ने क्या, अहिले मैले भने मकालेको शिक्षा नीति नक्कल गर्ने, अर्काले जे भन्यो त्यही पछि लाग्ने, एउटाले विदेशीले अलिकति पैसा दियो भने त्यसकै करिकुलम स्वाट्टै हालिदिइहाल्ने, त्यो प्रवृत्तिमा हामी गयौँ क्या। आफ्नो गोडामा आफै उभिने हिसाबले हाम्रो के हो त आवश्यकता, हाम्रो संस्कार के हो, संस्कृति के हो, यहाँको आवश्यकता के हो, मौलिकता के हो, हाम्रा ऋषिमुनिहरूले त्यत्रो हजारौँ वर्षसम्मको ज्ञान पद्धति कस्तो थियो, त्यसमा हामी कहिले घोत्लेर न शिक्षा मन्त्रालय मार्फतबाट अनुसन्धान भयो न विश्वविद्यालयहरूले गरेनन् नि त। हामी त खालि मार्क्सवाद घोटाएर मात्रै पढाएर बसिरह्यौँ
त्यो भनेको के पूर्वीय दर्शन हामीले छोड्दै जसरी गइरहेका छौँ त्यसले पनि हाम्रो शिक्षा आज ओके
हो, त्यसको प्रभाव पर्यो नि त, त्यसको प्रभाव ठुलो अहिलेसम्म परिरहेछ। त्यसमा आधारित नभएर शिक्षा नीति ल्यायो भने कस्तो ल्यायो नि त, यो निजी अर्थात् यो सामुदायिक मात्रै ठिक छ, अब हामी यसलाई चाहिँ निस्तेजै गर्छौँ यो संस्थागत विद्यालयले भनेर एक प्रकारको हुइम चलाइयो, सम्भव भएन नि।
कम्पनीमा राख्नुपर्छ भनेर तपाईँहरू आन्दोलनमा पनि जानुभयो
अनि कम्पनीमा लानु नि भयो, उहाँहरूले लगायो नि त कम्पनी, पहिला त शिक्षाबाटै लगायो नि त, विभागबाट मन्त्रालयबाट, त्यसपछि फेरि अहिले सहकारीमा लानुपर्छ भनेर हुइम चलाएको छ, गुठी सहकारी मार्फत गुठीमा लानुपर्छ भनेको छ।
गुठीमा।
गुठीमा लाँदै गर्दा त्यो निजी व्यक्तिले गरेको सम्पत्ति जति लगानी गरेको छ त्यसको सुनिश्चितता के त भन्ने माग त आउँछ नि। त्यसपछि फेरि अस्ति हाम्रो प्याप्सनको केन्द्रीय अधिवेशनमा प्रधानमन्त्रीज्यू आफै आएर तपाईँको
ढुक्कले लगानी गर्नुहोस्, तपाईँको लगानीको सुनिश्चितता हुन्छ।
लगानीको सुनिश्चितता हुन्छ, तपाईँको लगानी चाहिँ मलाई राज्यले दियो भन्ने हामी हडप्न मिल्छ मिल्दैन भनेर भनेपछि यो दोधारे अथवा जतिखेर भोट आवश्यक पर्छ त्यतिखेर त्यही अनुसारको बोली नगरिकन निश्चित सबैलाई समेट्ने गरी अब निजी क्षेत्र भन्दा नि यो संस्थागत विद्यालयहरू छ नि जुन, यिनीहरू बिना त सम्भव रहेनछ भन्ने सबैले महसुस त गरिसके नि।
सर यसो भन्दै गर्दा नि अरुण सर, मैले तपाईँलाई यहाँनिर रोकेँ।
हजुर,
जस्तो दोष तपाईँ शिक्षा नीतिलाई लाउनुहुन्छ, आज निजी विद्यालयहरू निजी विद्यालयका परीक्षा प्रणालीमाथि प्रश्न उठेका छन्। तपाईँहरूले 4 जिपिए भनेर बडो ठुलो ठुलो होर्डिङ बोर्ड बनाएर जे हाल्नुहुन्छ त्यो जिपिएमाथि प्रश्न उठेका छन्। तपाईँहरूले परीक्षाभित्र सेटिङ गर्नुहुन्छ भन्ने आरोप तपाईँहरूलाई छ। तपाईँका कर्मचारीलाई, शिक्षकलाई आज तपाईँ महँगो फी अभिभावकबाट उठाएर शिक्षक कर्मचारीलाई एकदमै न्यून पारिश्रमिकमा राख्नुहुन्छ, तिनीहरू टिक्दैनन्, वर्षमा तपाईँहरू 3चोटि टिचर फेर्नुहुन्छ, त्यसले गर्दा शैक्षिक गुणस्तर आउँदैन अनि तपाईँ दोष चाहिँ शिक्षकलाई लाएर आफू उम्किनुहुन्छ, त्यो आरोप छ क्या तपाईँहरूलाई?
त्यो आरोप त लगाउने भयो नि आयो, फेरि एउटै डालामा हालेर सबैलाई हाल्न नि मिलेन छ नि त। यहाँ त नहुने नि, जो राज्य सञ्चालन गरिरहेछ, जो शिक्षाकै मन्त्री भइसकेका मान्छेहरूले पनि चलाइरहेछ नि त स्कुल त होइन। अहिले अब परराष्ट्र मन्त्रीज्यूकै छ होइन, उप प्रधानमन्त्रीज्यूकै विद्यालयहरू सबैभन्दा महँगो भनेका भनेपछि अब त्यसैसँग तुलना गर्ने हो भने त मिल्दै मिलेन कुरो। होइन भने चाहिँ हामीहरू भनेका चाहिँ तपाईँ सर्वसाधारण सबैलाई पहुँच शिक्षामा पुगोस् र हामीले पनि गरिखाने शिक्षा चाहिँ उत्पादनमूलक शिक्षा दिउँ, जसको कारणले गर्दा हाम्रो संस्कार संस्कृति पनि चिन्न सकोस् त्यो शिक्षार्थीले, त्यो शिक्षा लिएको मान्छेले, र यहीँ बसेर केही गरौँ भन्ने देशप्रेम भावना पनि उत्पन्न होस्, जसले गर्दा विदेशी करिकुलम पढाउने विद्यालयहरू पनि छन् क्या यहाँ नेपालमा, यहीँ काठमाडौँ यो उपत्यकाभित्र छन्।
छन् छन्।
त्यसको निलमन गर्नु पऱ्यो नि त, नियमन गर्नु पऱ्यो नि। त्यो निकायको त त्यो त सरकार हो
त्यो मात्र नै भएन सर, आज त एउटा नयाँ करिकुलम ल्याएर 2.5 लाख 3 लाख रुपियाँ उठाएर पढाइरहेका विद्यालयहरू छन् नि
पनि छन्। त्यस भए हुनाले हो एउटा के भने अमेरिकन एकजना शिक्षाविदले, साइकोलोजिस्टले भन्नुभएको छ क्या, हार्वर्ड गार्डनरले 9 टाइप्स अफ मल्टिपल इन्टेलिजेन्समा 9 प्रकारको हुन्छ उहाँले भन्नुभयो। उहाँले चाहिँ 2000मा, सन् 2000मा 1998 र सन् 2000मा 9 प्रकारको इन्टेलिजेन्स हुन्छ। एउटा चाहिँ भाषिक रूपमा अहिले हामी कुराकानी गरिरहेछौँ नि, हुन्छ भन्ने।
सर। त्यता नजाउँ हामी, त्यता नजाउँ, मसँग एकदमै समयको सीमितता छ। अब म करिब अन्त्यमा छु।
हजुर हजुर
श्रीयन्त्र एजुकेसन फाउन्डेसनमा पढ्न चाहने विद्यार्थीहरू, पढाउन चाहने अभिभावकहरू अथवा आम सर्वसाधारणहरू जो चाहिँ श्रीयन्त्र जस्तो मैले अघि पनि भने एउटा नोमिनल कस्टमा चाहिँ गुणस्तरीय शिक्षा दिन सकिन्छ है, एउटा यस्तो पनि विद्यालय रहेछ है निजी विद्यालय भनेर जसले आज थाहा पाउनुभयो यो कार्यक्रम मार्फत, ती अभिभावक विद्यार्थी सरकारवालालाई तपाईँ एज अ प्रिन्सिपल के सन्देश दिन चाहनुहुन्छ?
हजुर। आदरणीय अभिभावकज्यूहरू, म चाहिँ अब यहाँ तपाईँहरूकै यो टेलिभिजन पनि यहीँ नजिकै छ, कागेश्वरी मनोहरा नगरपालिकाभित्र, यहीँबाट म बोलिरहेको छु। यो पछि पनि सुन्नुहुन्छ। हजुरहरूले आएर एकचोटि भिजिट गरिदिनु पर्यो। हरेक कुरा चाहिँ गएर त्यहाँ हेरेपछि, अवलोकन गरेपछि थाहा हुन्छ। त्यसको लागि अवसर पनि छ। 2081 साल पर्सि चैत्र 31 गते हाम्रो कार्यक्रम राखेका छौँ हामीले। त्यहाँ चाहिँ हामीले प्रत्येक उत्सवहरूमा हामीले चाहिँ मौलिकताको साथमा चाहिँ सबै धर्म सबै सम्प्रदायलाई हामी बराबर रूपमा ट्रिट गर्छौँ, हामी समानताको भाव दिन्छौँ र प्राय हाम्रो करिकुलम पनि सरकारले तोकेको, तर विदेशीहरूले धेरै पैसा तिरेर इन्डियनहरूले छापेको त्यस्तो छैन। हाम्रै यहीँ भित्रको सुहाउँदो हामीले चाहिँ करिकुलम अर्थात् पाठ्यपुस्तक राखेका छौँ। यो चाहिँ पढाइ चाहिँ बोझ होइन, एउटा मोजको रूपमा रमाइलोको साथमा हुनुपर्छ भन्दै हामीले चाहिँ के गर्छौँ भन्दा हावा चल्यो सरर यो मन भयो हरर, समाजलाई शिक्षित पार्ने श्रीयन्त्रको एउटै रहर भन्ने मुलाक एउटा गीत क्या, शिक्षा दिन्छौँ दीक्षा दिन्छौँ समयलाई बुझी, समाजका बालबालिका तपाईँ हाम्रा पुँजी, जन्म दिने बाबा आमा ज्ञान दिने गुरु, सत्य बाटो सम्हालेर हिँड्छौँ सुरु सुरु। यो चाहिँ हाम्रो श्रीयन्त्रको सन्देश हो। र श्रीयन्त्र रूपी सरस्वतीको मन्दिरमा हामीले राम्रै गरे हुनाले त 10 वर्षभित्रमा 3 तले भवन बनाउन सक्यौँ, 3 रोपनी जग्गा जोड्न सक्यौँ। त्यो पनि हामीले लगानी गरेर त्यहीँ उठाएर जोड्यौँ त भन्दा के उठाउनु, 2000 3000 5000 फी लिएर कसरी गर्न सकिन्छ?
हस् हस् अरुण सर, कार्यक्रम शैक्षिक मञ्चलाई यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर हस्, नमस्कार। म एउटा कुरा चाहिँ जस्तो त्यसको साथसाथै हामीले +2 गरेका विद्यार्थीहरू जति पनि विदेश उडिरहेछन् नि, उनीहरूलाई पनि नेपालमा एबन्डन अफ अपर्च्युनिटिजहरू छन्। त्यसको लागि चाहिँ तपाईँहरूले नेपाल आर्मीको, नेपाल प्रहरीको होइन, एपिएफको, अनुसन्धान विभागको अधिकृत बन्न पाइन्छ क्या +2 गरेपछि। तर त्यतातिर नि नजर दिनु पऱ्यो नि त। पचासौँ लाख तिरेर विदेश जानुभन्दा 50,000 तिरेर यहाँ चाहिँ ट्रेनिङ लिउँ भनेर हामी चाहिँ पेन्स एकाडेमी भनेर चाबहिलमा पूर्व जज साहबहरूलाई पनि जोडेर 5 जनाको हामी टोलीले हामीले चाहिँ पब्लिक स्पिकिङ होइन, अनि त्यसपछि यो अफिसरहरूको लागि जिटिओ टिओ आइओ भन्छ लिखित यी विभिन्न क्लासहरू सञ्चालन गरेका छौँ।
नेपालमै केही गरौँ।
त्यसमा पनि तपाईँहरू जोडेर नेपालमै केही गर्न सकिन्छ क्या। +2 गरेर गएको मान्छे त त्यो फर्केर आउँदै आउँदैनन्।
हस् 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 हस्, धेरै धेरै धन्यवाद।
त्यसैले।
हस् दर्शक महानुभाव, कार्यक्रम शैक्षिक मञ्चको यो विशेष एपिसोडमा हामीसँग हुनुहुन्थ्यो श्रीयन्त्र एजुकेसन फाउन्डेसनका प्रिन्सिपल अरुण पौडेल सर। यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।